कल्पना गर्नुहोस्, एउटा यस्तो सहर जो कहिल्यै निदाउँदैन, जहाँ मानिसहरूले सास त फेर्छन्, तर के त्यो हावा नै हो त? काठमाडौँ हाम्रो राजधानी, हाम्रो पहिचान, तर आज यो सहर केवल सांस्कृतिक धरोहरको प्रतीक मात्र नभएर प्रदूषणको केन्द्रबिन्दु पनि हो। आजको यो कथा धुलो र धुवाको बीच हराउँदै गएको भविष्यको हो। यो कथा हो हावाको, जुन हामी देख्दैनौँ तर हरेक दिन हामीलाई छुने प्रयास गरिरहेको छ। भिडभाड सडक, कालो धुवाँ उडाउँदै गरेका गाडीहरू र धुवा धुलोले प्रदूषित आकाश। मास्क लगाएर सुस्तरी सास फेर्दैछ काठमाडौँ। काठमाडौँमा बस्ने हरेक नागरिकले यो लडाइँ लडिरहेको छ, नदेखिने तर घातक दुश्मन विरुद्ध, प्रदूषण। आज हामी जान्नेछौँ कसरी काठमाडौँ यस्तो अवस्थामा आइपुग्यो त, यो समस्या कहाँबाट सुरु भयो र यसको समाधान के हो। यो मात्र एउटा सहरको कथा होइन, यो हाम्रो जिउने आधारको कथा हो। यो युद्ध सजिलै जितिनेवाला छैन, तर के हामी सबै मिलेर यसलाई सम्भव बनाउन सक्छौँ त? आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ। प्रदूषण केवल वातावरणीय समस्या मात्र होइन, यो सार्वजनिक स्वास्थ्यको सङ्कट हो। सन् 2024 को नोभेम्बर महिनामा काठमाडौँको वायुमण्डल गुणस्तर सूचाङ्क AQI नियमित रूपमा 180 देखि 200 को बीचमा रहेको छ, जसलाई हानिकारक वर्गमा राखिएको छ। काठमाडौँ उपत्यकाको AQI सवारी साधनको धुवाँ, निर्माण कार्य र फोहोर जलाउने कार्यका कारण खतरनाक स्तरमा पुगिसकेको छ। तर वायु प्रदूषण त केवल सुरुवात हो। बागमती लगायत 80% नदीहरू ढल र उद्योगजन्य फोहोरका कारण गम्भीर रूपमा प्रदूषित छन्। त्यसैगरी नेपालले मासिक 10,000 टनभन्दा बढी प्लास्टिक फोहोर उत्पादन गर्छ, जसको पुनः प्रयोग गर्ने दर अत्यन्तै न्यून छ। हरेक सङ्कटका पछि कारणहरू अवश्य पनि हुन्छन्, त्यस्तै यसका पनि केही सिम्पल कारणहरू छन्। तर त्योभन्दा पहिले तपाईँले के थाहा पाउनुपर्ने हुन्छ भने काठमाडौँको ट्राफिक जामले मात्र वायु प्रदूषणमा 40% योगदान पुर्याइरहेको छ। अब आउँ प्रदूषणका कारणहरूतिर। पहिलो, अव्यवस्थित सहरीकरण। दोस्रो, जीवाश्म इन्धन र पुराना प्रविधिहरूको निर्भरता। र last but not the least, वातावरणीय नियमहरूको कमजोर कार्यान्वयन। यता विकासको नाममा विनाश भइरहेको छ, त्यसैमाथि यो समस्यालाई त हामीले बेवास्ता गर्नै सक्दैनौँ। प्रदूषणको प्रभाव हरेक ठाउँमा देखिन्छ। श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै आस्थमा र ब्रोन्काइटिसको घटनाहरू बढिरहेका छन्। प्रदूषित पानी र हावाका कारण कृषिमा गिरावट आएको छ। आर्थिक क्षति पनि ठुलो छ। स्वास्थ्य उपचार र श्रम उत्पादकत्वमा ह्रासका कारण नेपालले वार्षिक अरबौं गुमाइरहेको छ। आज काठमाडौँमा हुर्किरहेको बच्चाले WHO को मापदण्डभन्दा 10 गुणा बढी प्रदूषित हावा इन्हेल गर्छ। के हामी हाम्रो पुस्तालाई यस्तो भविष्य दिन चाहन्छौँ? यो निराशाका बीच पनि केही आशाका किरणहरू छन्। बागमती जस्ता अरू थुप्रै नदीहरू सफा गर्न थुप्रै सामुदायिक प्रयासहरू भइरहेका छन्। ग्रामीण क्षेत्रमा सौर्य र जलविद्युत परियोजनाहरूले डिजेल जेनेरेटरलाई प्रतिस्थापन गर्दैछन्। काठमाडौँमा विद्युतीय बसहरूको प्रयोगले उत्सर्जन घटाउन अलिकति भए पनि मद्दत गरिरहेको छ। एकपटक सोच्नुहोस्, सानो परिवर्तनले ठुलो प्रभाव पार्छ भने एकताबद्ध प्रयासले के गर्न सक्छ? सरकारले नीतिहरू ल्याएको छ, तर कार्यान्वयन कमजोर छ। नेपालका थुप्रै इन्स्टिट्युसन्स र organizations, the Department of Environment DOE, the Environment Protection Council EPC, the Government of Nepal, rural and urban municipalities र प्रोभिन्स लेभल मिनिस्ट्रिजलाई म र यो भिडियो हेर्ने सबै जनताहरूको तर्फबाट मात्र मात्र तीनवटा माग छन्। पहिलो, वायु गुणस्तरको कडा अनुगमन। दोस्रो, हरित प्रविधिका लागि प्रोत्साहन। र तेस्रो, फोहोर र उत्सर्जन घटाउन जनचेतना अभियान। समाधान त अरू पनि होलान्, तर यदि तीनवटालाई तपाईँहरूले 100 बाई 100 दिन सक्नुभयो भने पनि काठमाडौँ मात्र नभएर पुरा नेपालकै हावामा परिवर्तन देखिनेछ। प्रदूषण विरुद्धको लडाइँ केवल प्रकृति बचाउने होइन, यो हामी आफैले आफैलाई बचाउने प्रयास हो। नेपालको भविष्य हाम्रो हातमा छ। हामीले आज सँगै काम गरे हाम्रो भोलि हराभरा हुनेछ। के तपाईँ परिवर्तनको हिस्सा बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्ट बक्समा एस लेख्नुहोला।
र कमेन्टमा पिन गरिएका 7वटा नियमहरूलाई आजैदेखि लागू गर्नुहोला, only if you are a real citizen. फेरि भेटौँला कुनै अर्को भिडियोमा। Till then, thanks for watching.